दर्शकवृन्द नमस्कार। आज हामी नेपालकै सबैभन्दा पुरानो घरको अवलोकन गर्न जाँदैछौँ। पूर्वी नेपालको तेह्रथुम जिल्लाको म्याङलुङ गाउँमा रहेको यो ऐतिहासिक घर आजभन्दा करिब 150 वर्ष अगाडि निर्माण भएको रहेछ। आज हामी यही 150 वर्ष पुरानो घरभित्र प्रवेश गरेर त्यहाँ भएका केही महत्त्वपूर्ण खजानाको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै 6 पुस्ताले जीवनयापन गरिसकेको यो घरमा अझै पनि मान्छेहरू बस्ने गर्नुहुँदो रहेछ। दर्शकवृन्द, यो घर निर्माण गर्दा तत्कालीन समयमा राणाहरूसँग घर निर्माणकर्ताले गर्नुपरेका केही महत्त्वपूर्ण शर्त र समस्याहरूको बारेमा पनि आज हामी प्रत्यक्ष घरकै बासिन्दाहरूसँग कुराकानीहरू गर्नेछौँ। साथै यो घरको झ्यालमा रहेको एउटा यस्तो दृश्य हेर्नेछौँ जुन हेरेपछि तपाईँहरू पनि तीन छक्क नै पर्नुहुनेछ। साथै तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारको नामाकरण म्याङलुङ कसरी रहन गएको थियो भन्ने विषयमा पनि एउटा निकै नै रोचक तथ्य रहेको रहेछ। आज हामी यस विषयमा पनि प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ, साथै ऐतिहासिक महत्त्व बोकेको रोचक एवं जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला यो धनकुटा जिल्लाको धनकुटा नगरपालिका अन्तर्गत पर्ने सुन्दर एवं पर्यटकीय स्थल हिलेको यो तुङ्बा चोकमा छौँ। यतापट्टि तुङ्बाको प्रतिमा देख्न सकिन्छ र हिले चाहिँ अहिले पछिल्लो समय निकै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण पनि बन्दै गइरहेको अवस्था छ। र यो चाहिँ अब हामी यहाँबाट यता सिधै ओह्रालो जाँदा तराईतर्फ जान सकिन्छ धनकुटा बजार हुँदै भने अब हामी चाहिँ यहाँबाट सिधै बसन्तपुरतर्फ जाँदैछौँ र त्यहाँबाट अगाडि हामी म्याङलुङ बजारतर्फ जानेछौँ। हामी अब यहाँबाट धनकुटा जिल्लाको धनकुटा नगरपालिकालाई छोडेर धनकुटा जिल्लाकै छथर जोरपाटी गाउँपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढ्दैछौँ। यतापट्टि बाटो पुरै पिच छ भने बाटोको दायाँ बायाँ दुवैतर्फ तरकारी खेती नै तरकारी खेती गरिएको दृश्य देख्न सकिन्छ। यो क्षेत्रमा तरकारी खेती निकै नै हुने गर्दछ र यहाँको तरकारीहरू चाहिँ खास गरी धरान, इटहरी, विराटनगर र तराईका विभिन्न ठाउँहरूमा जाने गर्दछ। यो क्षेत्रमा खास गरी काउली, बन्दा, केराउ लगायतका विभिन्न सिजनेबल तरकारीहरूको खेती गर्ने गरिन्छ। हामीले यस क्षेत्रमा भएको तरकारी खेतीलाई समेटेर पनि छुट्टै भिडियो केही समय अगाडि प्रस्तुत गरेका थियौँ। उक्त भिडियो पनि तपाईँहरूले सायद हेरिसक्नु भएकै होला। र हामी चाहिँ छथर जोरपाटी गाउँपालिकाका विभिन्न भूभागहरूको अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। आजको भिडियोमा हामी गुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजली क्षेत्रको नजिकैबाट हाम्रो यात्रा अगाडि बढाउनेछौँ र गुराँस पनि के कति फुल्दै गरेको अवस्था छ, अब त गुराँसको पनि सिजन सुरु भइसकेको छ, कति फुलेको छ त भन्ने विषयमा त्यो दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै हामी 141 वर्षभन्दा पुरानो घर तपाईँहरूलाई देखाउनेछौँ। आजको भिडियो पक्कै पनि रोचक हुनेवाला छ, तपाईँहरूलाई पनि पक्कै मनपर्छ नै होला। अब नेपालकै सबैभन्दा पुरानो घर भनेपछि कस्तो होला त, पक्कै पनि तपाईँहरूलाई कौतूहलता पनि लागिरहेकै होला। हामी त्यहीँ पुगेर प्रत्यक्ष घरको दृश्यहरू अवलोकन गर्दै घरको बारेमा विभिन्न रोचक एवं महत्त्वपूर्ण जानकारीहरू पनि स्थानीयहरूबाट लिने नै छौँ। हामी अहिले चाहिँ यो सिधुवा बजारमा आइसकेका छौँ। यो धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका अन्तर्गत पर्दछ र यो सिधुवा बजारको मध्य भागमा चाहिँ काउलीको प्रतिमा बनाइएको छ। यो क्षेत्रमा काउली, बन्दा लगायतका तरकारी खेतीहरू प्रशस्तै हुने भएको कारणले चाहिँ यो बजारको मेन चोकमा नै काउलीको प्रतिमा बनाइएको देख्न सकिन्छ। र अब चाहिँ हामी यहाँबाट सिधै अगाडि नै बढ्दैछौँ म्याङलुङ बजारतर्फ। हामी सिधुवा बजारबाट अगाडि बढिसकेका छौँ। सिधुवा बजार पनि धनकुटा जिल्लाको एउटा प्रमुख बजार नै हो भन्दा फरक नपर्ला। यो क्षेत्रमा खास गरी तरकारी खेती राम्रो हुने भएको कारणले पनि यहाँ उत्पादन भएका तरकारीहरू तराईतिर तराईका विभिन्न ठाउँहरूमा निर्यात गर्ने गरिन्छ। र धनकुटाको सिधुवा क्षेत्रबाट अगाडि बढेपछि चाहिँ पर्यटकीय क्षेत्र पनि सुरु हुने भएको कारणले यो क्षेत्रमा प्राय होटल तथा पसलहरू प्रशस्तै रहेको देख्न सकिन्छ।
अब यहाँबाट चाहिँ हामी गुराँसको राजधानी भनेर चिनिने तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत पर्ने सुन्दर चित्रे बजार क्षेत्र प्रवेश गर्दैछौँ। चित्रे बजार पुराना प्रकृतिका टिनको छानु भएका सुन्दर घरहरू भएको एउटा सुन्दर बस्ती पनि रहेको रहेछ। चित्रे बजारको वरिपरि खाना तथा बस्नको लागि व्यवस्थित होटलहरू पनि रहेका रहेछन्। हामी चाहिँ अब बसन्तपुर बजारतर्फ नै अगाडि बढ्दैछौँ र हामीले धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिकालाई छोडेर तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका क्षेत्र पनि प्रवेश गरिसकेका छौँ। अब यहाँबाट अगाडि बढेपछि लालीगुराँसहरू पनि बाटोमा फाटफुट फुलेको दृश्यहरू देख्न सकिन्छ। अनि मुख्य लालीगुराँस फुलेको क्षेत्र चाहिँ तिनजुरे मिल्के जलजली क्षेत्र रहेको छ, जुन क्षेत्रमा पनि हामी जाने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामी अब बसन्तपुर बजार हुँदै तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारतर्फ नै अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी यो बसन्तपुर बजारमा आइसकेका छौँ। यो बसन्तपुर बजारको मध्य भागमा लालीगुराँसको प्रतिमा बनाइएको देख्न सकिन्छ। यो चाहिँ लालीगुराँस नगरपालिका अन्तर्गत नै पर्दछ, तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत नै पर्दछ र यहाँ चाहिँ लालीगुराँसको राजधानी भएको क्षेत्र अब यहाँबाट अगाडि सुरु हुन्छ। त्यसैले पनि यो बसन्तपुर बजारको मध्य भागमा चाहिँ लालीगुराँसकै प्रतिमा बनाइएको देख्न सकिन्छ। र अब चाहिँ हामी बसन्तपुर बजारबाट सिधै म्याङलुङ बजारतर्फ नै अगाडि बढ्दैछौँ। हामी तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत पर्ने बसन्तपुर बजारबाट तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारतर्फ अगाडि बढिरहेका छौँ। यो हामीले यात्रा गरिरहेको मार्ग मध्य पहाडी लोकमार्ग हो। यही मार्ग हुँदै म्याङलुङ बजारबाट अगाडि बढ्दा पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार पनि पुग्न सकिन्छ। र हामी चाहिँ अब म्याङलुङ बजारतर्फ नै अगाडि बढिरहेका छौँ। यतापट्टि यो मध्य पहाडी लोकमार्गको बाटो साँच्चै नै सहज छ। वरिपरि सुन्दर दृश्यहरू पनि देखिरहेका छन्। आज मौसम केही प्रतिकूल भएको कारणले माथि माथि देखिने अग्ला अग्ला डाँडाकाँडा अनि हिमालयका दृश्यहरू भने देखिएका छैनन्। हामीलाई यात्रा गर्न चाहिँ एकदमै आनन्द भइरहेको छ। अहिले चाहिँ हामी यो लसुने बजार क्षेत्र प्रवेश गरिसकेका छौँ र यो बजारको मध्य भागमा लसुनको एउटा विशाल प्रतिमा पनि बनाइएको देख्न सकिन्छ। यो क्षेत्रमा चाहिँ प्राय जेसँग जो सम्बन्धित छ त्यसैको प्रतिमा बनाउने प्रचलन पनि रहेको छ। जस्तै केही अगाडि हामीले सिधुवा बजारमा काउलीको प्रतिमा देखेका थियौँ भने बसन्तपुर बजारमा लालीगुराँसको प्रतिमा देखिएको थियो। अहिले यो लसुने बजारमा लसुनको प्रतिमा देखिरहेको छ। अब अगाडि यस्तै आउने बजारहरूमा के को प्रतिमाहरू बनाइएको छ त त्यसबारेमा पनि हामी प्रस्तुत गर्दै नै जानेछौँ। अनि हामी 141 वर्ष पुरानो घरको दृश्यहरू पनि यसै भिडियोमा समेट्नेछौँ। भिडियो पक्कै पनि रोचक हुनेवाला छ र तपाईहरुलाई अहिलेसम्म मन पनि परिरहेकै होला भन्ने आशा पनि गरेका छौँ र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनुहोला भन्दै हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका अन्तर्गत नै पर्ने प्रसिद्ध जिरीखिम्ती बजारमा प्रवेश गरिसकेका छौँ। यो बजार तेह्रथुम जिल्लाको एउटा ऐतिहासिक महत्त्व बोकेको बजार पनि हो। यो चाहिँ म्याङलुङ बजारबाट नजिकै पनि रहेको कारणले यो बजार निकै प्रसिद्ध पनि रहेको छ। साथै तेह्रथुम जिल्लाको यो जिरीखिम्ती बजारमा चाहिँ हाट बजार पनि लाग्ने गर्दछ। प्रत्येक सोमबार यहाँ विशाल हाट बजार लाग्ने कुरा पनि हामीले स्थानीयहरूबाट बुझ्यौँ र हामी चाहिँ अगाडि नै बढिरहेका छौँ। यो बजार समुद्री सतहबाट करिब 1800 मिटरको उचाइमा रहेको रहेछ। यहाँको मौसम प्राय चिसो र बादल लाग्ने खालको हुन्छ। आज पनि मौसम धुम्मिएर केही अँध्यारो जस्तो दृश्यहरू देखिरहेको छ। हामी चाहिँ जिरीखिम्ती बजारको दृश्यहरू अवलोकन गर्दै गर्दै म्याङलुङ बजारतर्फ नै अगाडि बढिरहेका छौँ। जिरीखिम्ती बजारबाट केही बेर अगाडि बढेपछि अहिले चाहिँ हामी यो टुक्रे बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो बजार चाहिँ म्याङलुङ बजार र जिरी बजारको मध्य भागमा टुक्रिएर रहेको कारणले होला सायद यो बजारको नामै टुक्रे बजार रहेको रहेछ। हामी टुक्रे बजारबाट पनि हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा आइसकेका छौँ। म्याङलुङ बजारको प्रवेशद्वारमा यहाँनिर एउटा बिरालोको प्रतिमा बनाएको दृश्य देख्न सकिन्छ। खास गरी यो म्याङलुङको अर्थ पनि बिरालो र ढुङ्गासँग सम्बन्धित छ। यो चाहिँ लिम्बू भाषामा रहेको छ। यस विषयमा हामी महत्त्वपूर्ण जानकारीहरू त स्थानीयहरूबाट लिने नै छौँ। अनि यहाँ चाहिँ बिरालोको सहर पनि भनिन्छ कि यो ठाउँलाई, किनभने बिरालोको यहाँ धेरै महत्त्व छ। अब के छ त महत्त्व भन्ने विषयमा त अगाडि भिडियोमा जानकारी गराउने नै छौँ। र यसरी यहाँ बजारको प्रवेशद्वारमै यो मध्यभागमै यसरी बिरालोको विशाल प्रतिमा बनाइएको देख्न सकिन्छ र बिरालोको योगदान पनि पक्कै छ यस विषयमा। अब हामी बजार प्रवेश गर्छौँ र 141 वर्ष पुरानो घर पनि हेर्छौँ र यो बिरालोको महत्त्वको बारेमा पनि जानकारी गराउनेछौँ भने म्याग्लुङ देवीको पनि दर्शन गर्नेछौँ। आजको भिडियो अत्यन्तै रोचक पनि हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। र अर्को महत्त्वपूर्ण जानकारी के पनि गराउन चाहन्छु भने यतापट्टि मध्यपहाडी लोकमार्ग रहेको छ। यो मार्ग हुँदै पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार पनि पुग्न सकिन्छ। यो मध्यपहाडी हाइवे हुँदै हुँदै जान पनि सकिन्छ। र अब चाहिँ हामी यहाँबाट म्याग्लुङ बजार प्रवेश गर्दैछौँ। हामी म्याङलुङ बजारको मध्यभागमा रहेको ऐतिहासिक नारायणथान मन्दिरको परिसरमा आइसकेका छौँ। हामी 141 वर्ष पुरानो घर त केही क्षण पश्चात जाने नै छौँ। अनि त्यही 141 वर्ष पुरानो घर र यो नारायणथान मन्दिर चाहिँ एउटै व्यक्तिले निर्माण गर्नुभएको भन्ने कुरा पनि बुझ्यो। यस विषयमा हामी केही महत्त्वपूर्ण जानकारीहरू स्थानीयहरूबाट लिँदैछौँ। त्यसपछि हामी पुरानो घर भएको क्षेत्रतर्फ जाने नै छौँ। ल, अहिले चाहिँ हामी यो म्याग्लुङ बजारको मध्य भागमा रहेको एउटा ऐतिहासिक अनि धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण नारायणथान भन्ने स्थानमा आइसकेका छौँ। यसबारेमा हामीलाई जानकारी गराउन यहाँको स्थानीयवासी सर हुनुहुन्छ। हजुरलाई नमस्कार।
नमस्कार, म कुलबहादुर तुम्बाम्फे, म्याङलुङ 2।
हजुरको परिचय बताइदिनु न। हजुर हजुर
यो नारायणथान जसले बनायो उहाँको चाहिँ उहाँदेखि म भगिमान सिंह, महाशेर, मन्जित बहादुर 5 पुस्ता तलको मान्छे हुँ म।
हजुर। भनेपछि यो चाहिँ तुम्बा हाम्फेहरूले नै बनाउनु भएको, तुम्बा हाम्फेहरू।
हो, मेरो जिजु च्याप्जु भगिमान सिंह पुनाङ, पुनाको सरनेम पुनाङ हो, तर भगिमान सिंह उहाँको नाम, उहाँले बनाउनु भएको
हजुर हजुर। हामी जान लागेको जुन 141 वर्षको घरको घर बनाउने व्यक्तिले बनाउनु भएको त्यो घर हामी जाँदैछौँ।
हो। 1925, होइन, यो बन्यो 1925मा।
हजुर, 25मा
पछिबाट त्यो कालीगढहरू सबै काठमाडौँबाट ल्याइएको थियो। अनि कालीगढहरू काठमाडौँबाट ल्याइयो र त्यही कालीगढले चाहिँ 1941मा त्यहाँ बनायो।
41मा त्यो घर बनाउनु भएको,
भनेपछि ती कालीगढहरू लगभग लगभग 1925देखि भने 30-35 वर्ष यहीँ वरिपरि बसेर चाहिँ बनाएर जानुभएको उहाँहरूले, होइन।
बसेर बनाएर गए। भक्तपुरबाट कालीगढहरू ल्याइएको भन्ने बुझ्यो।
भक्तपुर या चाहिँ किर्तिपुर, त्यो चाहिँ मैले भन्नु यकिनसँग भन्न सकिनँ।
ए, अनि यो तुम्बा हाङ्फे परिवारहरूले नै चेलीबेटी र उहाँहरूको यो जुन यो म्याङलुङमा बस्नेहरूले आर्थिक सङ्कलन गरेर यो नारायण थानको जीर्णोद्धार गर्ने कार्यक्रम पनि हुँदै रहेछ अहिले।
होइन, यसको पहिले चाहिँ के, यसको ऊ चाहिँ के थियो भने जीर्णोद्धार होइन, यसलाई चाहिँ के मर्मत गर्ने भनेर नगरपालिकाले चाहिँ के अरे 10 लाख रुपियाँ छुट्याएको थियो। पछिबाट थपेर 15 लाख रुपियाँ पुर्यायो। तर बाइदिवे कुरा गर्दै लाँदाखेरि के भयो भने उता युके बासी जो हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले अथवा यही भगिमान सिंहका नाति पनाति दरनाति उनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे होइन त्यसलाई तलैदेखि भत्काएर बनाउँदाखेरि अलिअलि हाम्रो सकभर आर्थिक सहयोग हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यहाँदेखि टेन्टेटिभली मोटामोटी चाहिँ के अरे 40-50 लाख 45 लाख जति चाहिँ कि उहाँबाट आयो पनि होइन।
हजुर।
एउटा चेली सहयोग भन्छ, चेली सहयोगबाट पनि आएको छ र चाहिँ के अरे यो छोराहरू त अब मेन रुट भयो, तिनीहरूले त पठाउने नै भयो।
ए, छोरी चेलीले पनि सहयोग गर्नुभयो।
छोरी चेली नि यहाँ काठमाडौँबाट पनि काठमाडौँकोबाट पनि आएका छ।
ए हजुर।
अनि यो चाहिँ ऊबाट अब युके भयो, अस्ट्रेलियाबाट पनि आएको छ, अब अमेरिकातिर पनि आउँदो हो, आउने क्रम जारी नै छ। अनि हामी यहाँ बस्नेले पनि समथिङ हामी पनि कन्ट्रिब्युट गरौँ भनेर के अरे हामीले सोचिरहेका छौँ।
हजुर। ए, त्यसरी चाहिँ अहिले अब यो पार्टी चाहिँ निर्माण हुँदैछ।
पार्टी लगभग टेन्टेटिभली मोटामोटी हाम्रो हिसाबमा चाहिँ यो 70-75 लाखको लागतमा बनिसक्नुपर्ने हो। तर अब बनाइसक्दा कति लाग्छ। अब यो जुन झ्यालहरू देख्नुहुन्छ, यो बुट्टाहरू सबै हामीले काठमाडौँबाटै चाहिँ के अरे गरेका हौँ।
ए, अनि यो नारायणथान मन्दिर चाहिँ 1925मा निर्माण भएको, यो चाहिँ 1925कै संरचना हो।
1925मा यहाँ 1925को सम्झना यहाँनिर तलतिर ढुङ्गा छ, त्यो ढुङ्गामै के अरे मेन्सन गरिएको छ त्यो कुरो।
हजुर। ए हस्, हुन्छ, हस्।
दर्शकवृन्द, हामीले म्याङलुङ बजारको मध्य भागमा रहेको 1925 सालमा निर्माण भएको ऐतिहासिक नारायणथान मन्दिरको दृश्यहरू अवलोकन गर्यौँ। साथै नारायणथान मन्दिरको परिसरमै जीर्णोद्धार हुँदै गरेको पाटीको दृश्यहरू पनि अवलोकन गर्यौँ। खास गरी यो पाटी चाहिँ यहाँका स्थानीयवासी तुम्बाहाम्फे परिवारहरूले आर्थिक सङ्कलन गरेर जीर्णोद्धार गर्दै हुनुहुँदो रहेछ, जुन कुरा ज्यादै खुसी लाग्ने विषयको कुरा पनि थियो। र अब चाहिँ हामी 141 वर्ष पुरानो घर भएको स्थानतर्फ नै जाँदैछौँ। दर्शकवृन्द, हामी हिजो बेलुका आएर यो तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारभन्दा केही अगाडि रहेको खास म्याङलुङ भन्ने गाउँमा आएर यहाँको स्थानीयहरूको घरमा बस्यौँ। खास गरी हामीलाई चाहिँ युकेमा बस्नुहुने आदरणीय हाम्रो मोहन विक्रम तुम्बाफे सरले चाहिँ अनुरोध गरेपछि हामी यो गाउँमा आएका हौँ भन्ने कुरा त तपाईँहरूलाई जानकारी पनि गराइसकेको छु। र उहाँकै आफन्तको घरमा चाहिँ यहाँ बास बस्यो। एकदमै रमाइलो भयो, एकदमै आफ्नै घरमा आएर बसे जस्तै महसुस पनि भयो। र खास म्याङलुङ भनेको चाहिँ यो गाउँलाई भनिँदो रहेछ। यहाँ चाहिँ 140 वर्षभन्दा पुरानो घर अहिलेसम्म पनि रहेको छ। यहाँ पुरानै घरहरू छन्, प्रायः टाइलको छानो लगाएका एकदमै सुन्दर घरहरू छन्। एउटा बाक्लो गाउँ छ र यहाँ चाहिँ लिम्बूमा पनि तुम्बाफेहरूकै बस्ती भएको गाउँ रहेको छ। र हामी 140 वर्ष पुरानो घर पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। अनि यो म्याङलुङ नामाकरण कसरी भएको थियो भन्ने विषयमा पनि जानकारी गराउनेछौँ भने तेह्रथुम समग्र कसरी नामाकरण भयो भन्ने विषयमा यसको इतिहास पनि रोचक छ, त्यसबारेमा पनि जानकारी गराउँछौँ। त्योभन्दा अगाडि चाहिँ अब हामी यहाँ माथि एउटा अत्यन्तै सुन्दर महत्त्वपूर्ण ठाउँहरू रहेको कुरा बुझियो र यता गढी डाँडा भन्ने लगायत यहाँ चाहिँ सानो पाथिभरा मन्दिर पनि रहेको कुरा बुझियो। हामी त्यतातर्फ जानेछौँ। त्यसपछि हामी तपाईँहरूलाई 140 वर्ष पुरानो घर र म्याङलुङ गाउँको मुख्य रहस्य पनि बताउने प्रयास गर्ने छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। दर्शकवृन्द, हामी अहिले चाहिँ यो म्याङलुङ बजारबाट करिब 3-4 किलोमिटर अगाडि बढेर यो थला डाँडा भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ भ्यू टावर पनि बन्दै गरेको स्थान रहेछ, तर भ्यू टावरको विरोध आएपछि यहाँ भ्यू टावर निर्माण चाहिँ रोकिएको भन्ने कुरा पनि बुझियो। र यो थला डाँडा चाहिँ यहाँको एकदमै महत्त्वपूर्ण दृश्यहरू अवलोकन गर्ने एउटा भ्यू पोइन्ट रहेको रहेछ। र यतापट्टि लाली गुराँसहरू पनि फाटोफुटो फुलिरहेको दृश्यहरू देख्न सकिन्छ। अब हामी यहाँ वरिपरिबाट देखिने केही बेर दृश्यहरू अवलोकन गर्छौँ, त्यसपछि हामी अगाडि नै बढ्नेछौँ।
नमस्कार, मेरो नाम पदम तुम्बाहाम्फे, म यहाँको स्थानीयवासी। यो चाहिँ पहिला सुरुमा यहाँ चाहिँ थल डाँडा भनिन्थ्यो यसलाई, तर अहिले पछिल्लो समयमा पार्क बनाउने सिलसिलामा यसलाई चाहिँ पार्क साथसाथै भ्यू टावर बनाउने सिलसिलामा यसलाई चाहिँ नामाकरण चाहिँ भ्यू टावर भएर गयो।
हजुर,
तर पछिबाट चाहिँ अब भ्यू टावर बनाउने क्रममा चाहिँ नेपाल सरकारबाटै अब विभिन्न चाहिँ के अरे बनाउनु हुँदैन भन्ने खालको विरोधहरू आइसके पछाडि चाहिँ अहिले यो भइराखेको चाहिँ यथावत छ।
विरोध आयो।
र यसलाई अहिले चाहिँ भ्यू पोइन्ट भनेर पनि चिनिन्छ अथवा थलडाँडा पार्क भनेर पनि यसलाई चिनिन्छ। अब यहाँदेखि देखेको पारी तमर नदी हो, तमर नदी।
तमर नदी।
अब यो अहिले देखेको जुन बाटो छ पिच भइरहेछ, यो चाहिँ तमर कोरिडोर भन्छ।
हजुर हजुर,
यसले चाहिँ तल हाम्रो धनकुटाको चाहिँ मूलघाटबाट गएर चाहिँ यो माथि उसम्मै पुग्छ।
दोभान पुग्छ होला, फुङलिङ तल होइन,
माथि यसको ऊ चाहिँ के अरे
ओलाङचुङ्गोलातिरै पुग्छ।
पोलाङचुङ्गोला, यसको लक्ष्य उद्देश्य माथि चाइना जाने, टिप्तालासम्म जाने लक्ष्य चाहिँ हो।
ए भनेपछि चाइना जाने टिप्ताला, माथि टिप्तालासम्म पुर्याउने यसको लक्ष्य, तमर नदीको किनारै किनार हुँदै।
र अहिले तपाईँले त्यो भिडियो झिक्दा पनि होइन सर, यो अहिले ड्रोनबाट पनि आउँछ।
हजुर, हस्, हुन्छ। र अहिले हामी यो भ्यू पोइन्टमा छौँ र यहाँ वरिपरिबाट देखिने विभिन्न सुन्दर दृश्यहरू हेर्छौँ। र हामीलाई जानकारी गराउनको लागि यहाँको स्थानीय आदरणीय साथी नै भन्नुपर्छ, पदम सर हुनुहुन्छ। उहाँले सम्पूर्ण ठाउँ हामीलाई डुलाउनु हुनेछ र सर्वप्रथम हामी यहाँको केही दृश्यहरू हेर्दैछौँ। दर्शकवृन्द, तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका अन्तर्गत पर्ने यो लिम्बू संस्कार संस्कृतिहरू भएको यो म्याङलुङ गाउँको अवलोकन गर्ने क्रममा अब हामी तपाईँहरूलाई एउटा यस्तो घरमा लैजाँदैछौँ जुन चाहिँ 142 वर्ष पुरानो घर, अहिले पनि मानव बस्ती रहेको र निकै ऐतिहासिक महत्त्व बोकेको लिम्बू समुदायहरूकै तुम्बाहाम्फेहरूकै घर रहेको छ र हामी त्यतैतर्फ जाँदैछौँ। अब घरको अवस्था कस्तो छ त, अब 142 वर्ष पुरानो घरको अवस्था त्यो पनि हेर्नेछौँ र त्यहाँ बसोबास गर्नुहुनेसँग केही रोचक कुराकानीहरू पनि गर्नेछौँ। र यतापट्टिका घरहरू चाहिँ प्राय धेरैजसो यो टाइलको छानो लगाएका पुरानै प्रकृतिका देख्न सकिन्छ। एकदमै सुन्दर गाउँ छ। हामीले गाउँ वरिपरिको दृश्यहरू पनि हेरिरहेका छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा के पनि रहेको छ भने यो म्याङलुङ नामाकरण चाहिँ यही गाउँबाट भएको भन्ने पनि बुझिएको छ। हामी अब यसबारेमा पनि स्थानीयहरूसँग जानकारी लिने नै छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो म्याङलुङ गाउँमै रहेको 142 वर्ष लगभग पुरा हुन लागेको घरमा आइसकेका छौँ। एकदमै ऐतिहासिक घर। घर हेर्नुहोस्, यस्तो सुन्दर देखिरहेको छ। अहिले पनि यहाँ मानव बस्ती छ। अब हामी यो घरभित्र प्रवेश गरेर यो घरको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू, केही रोचक जानकारीहरू पनि लिनेछौँ। घर एकदमै सुन्दर देखिरहेको छ। यतापट्टि हेर्नुहोस् है, घरको यो प्रवेशद्वारमा रहेका ढोकाहरू यस्तो प्रकृतिको देख्न सकिन्छ। पुरै बुट्टै बुट्टा छन्। यता झ्यालमा पनि पुरै बुट्टै बुट्टा रहेको देख्न सकिन्छ। अनि माथि यो झिगटी नै भनिन्छ, टाइल पनि भनिन्छ, टाइलको छानो लगाइएको देख्न सकिन्छ। र घर यति विशाल छ र यति सुन्दर छ। र अब हामी घरभित्र प्रवेश गरेर पनि हेर्दैछौँ। अनि यतापट्टि यो बाहिर बरन्डातर्फ यस्तो बुट्टै बुट्टा भएका यी झ्याल ढोकाहरू अनि यो बरन्डामा यसरी निर्माण गरिएको देख्न सकिन्छ। अनि भित्रपट्टिको ढोकाहरू यस्तो देख्न सकिन्छ। हेर्नुहोस्, यो बुट्टै बुट्टा कति मेहनत लाएर बनाए जस्तो, मेहनत पनि लागेकै थियो होला पक्कै पनि। अनि अब यो चाहिँ 1941 सालमा निर्माण भएको घर अहिलेसम्म पनि जस्ताको तस्तै देख्न सकिन्छ। यहाँनिर यो घरका भनौँ न यहाँका परिवारहरूको फोटोहरू, विभिन्न व्यक्तिहरूको फोटोहरू छ। यहाँ चाहिँ राजा वीरेन्द्रले केही उपहार दिँदै गरेको पनि फोटो देख्न सकिन्छ। यसरी फोटोहरू राखिएको देख्न सकिन्छ। अब यहाँ घरमा चाहिँ अहिले पनि मानिसहरू बसोबास गर्नुहुन्छ। हामी उहाँहरूसँग केही कुराकानीहरू गर्ने नै छौँ। र यस्तो चाहिँ खाँबाहरू, यो चाहिँ सायद चापको हुनसक्छ, एकदमै यो बलियो। र यो चाहिँ 90 सालको भूकम्प, 2045 सालको भूकम्प र 2072 सालको भूकम्प पनि झेलेको घर र पनि अहिलेसम्म जस्ताको तस्तै रहेको देख्न सकिन्छ। 1941 सालमा निर्माण भएको भनेपछि 90 सालको भूकम्प त झेलेकै छ यसले, होइन? अब यो घरको वरिपरि परिक्रमा गर्दैछौँ हामी। यतापट्टि झ्यालै झ्यालहरू छन्, ढोकै ढोकाहरू पनि छन्, त्यो पनि हेर्दैछौँ हामी। अब हामी यो घरको परिक्रमा गर्ने क्रममा रहेका छौँ। यतापट्टि बारदली देख्न सकिन्छ अनि झ्यालै झ्याल छन् माथि र तल पनि झ्यालै झ्याल छन् प्राय, र कालो कलरमा झ्यालहरू छन्। यो कलर गरिएको हो या यस्तै हो, यो विषयमा चाहिँ जानकारी छैन, हामी जानकारी लिने नै छौँ। र यहाँ चाहिँ अहिले पनि मानव बसोबास छ। यतापट्टि घरको पछाडिपट्टिको भूभागमा यस्तो देख्न सकिन्छ। ल हेर्नु है, माथि धुरी यस्तो छ पुरै। यो इँटाबाट बनाइएको रहेछ, माटो यो नपोलेको इँटाबाट बनाइएको जस्तो देख्न सकिन्छ। एकदमै यो अहिलेसम्म पनि एउटा जिउँदो इतिहास, लगभग 150 वर्ष पार गर्न लागेको जिउँदो इतिहास हो यो। सायद नेपालमा अन्य ठाउँमा यस्तो घरहरू छैन नै होला पक्कै पनि। दर्शकबिन, हामी तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका अन्तर्गत पर्ने म्याङलुङ गाउँमा रहेको ऐतिहासिक 141 वर्ष पुगेको घरको दृश्य अवलोकन गरिरहेका छौँ। यो घर 1941 सालमा निर्माण भएको रहेछ। हामी सर्वप्रथम अब यो घरको बारेमा केही रोचक एवं महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी यो घरभित्र प्रवेश गरेर यो घरभित्र भएका महत्त्वपूर्ण खजानाहरूको दृश्यहरू पनि यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। हजुरलाई नमस्कार।
नमस्कार।
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम लीलाबहादुर तुम्बाङफे। यो म्याङलुङ नगरपालिका वार्ड नम्बर 2 मा पर्छ। यो 2 मा हो मेरो घर।
हजुर। अनि यो घर त 1941 सालमा बनेको रहेछ है।
हजुर,
हजुरहरू त जन्मिनु भएकै थिएन नि त्यतिखेर त।
हामी त जन्मेकै थियौँ नि त्यतिखेर।
1941, 1995 भनेपछि त
95मा जन्मेको, 1941 को कुरो।
हजुरको बाजेले बनाउनु भएको कि बुवाले?
जिजुले, बाजे जिजु सुब्बा बगिमान सिंहले बनाउनु भएको,
जिजूले। जिजूले बनाउनु भएको। ए, भगिमान सिंह तुम्बाहाम्फेले बनाउनु भएको।
तुम्बाङफेले बनाउनु भएको।
अनि यो घर जस्तो 1990 सालको भुइँचालोले केही असर गरेन,
केही पनि गरेन।
45 सालकोले पनि गरेन,
45 सालकोले पनि केही गरेन, 90 सालकोले पनि केही गरेन,
72 सालकोले पनि केही गरेन, 2072 साल।
केही गरेन।
हजुर। अनि अहिले पनि यहाँ आबादी रहेछ, मानिसहरू बस्नु हुँदो रहेछ होइन यो घरमा।
हजुर,
यो घरको काठपातहरू चाहिँ के को काठपातहरू हो?
यो काठपात सबै सखुवा अग्रा।
सखुवाको। कहाँबाट ल्याइएको थियो त्यतिखेर?
हाम्रो औलमा हाम्रो जग्गा छ कि पट्टा जमिनहरू तल घाट समेत छ, तल लम्बु घाट समेत त्यहाँ समेत हाम्रो जग्गा पर्छ।
हजुर हजुर
त्यहाँ औलमा थुप्रै अहिले पनि पाइन्छन् अग्राखहरू, सिसौहरू पनि पाइन्छ, तपाईँको खयर पाइन्छ।
हजुर। ए, अनि यो घरको गाह्रोमा चाहिँ ढुङ्गा माटोको प्रयोग छ कि यो इँटाको प्रयोग हो?
खास ढुङ्गा ए इँटाको प्रयोग छ हजुर,
नपोलेको काँचो इँटा? नपोलेको काँचो इँटा,
एकदम पक्का इँटा, पक्का इँटा हो।
पकाएकै इँटा? ए ए ए। अनि यो घर बनाउन कति समय लागेको थियो हजुरलाई त्यसबारेमा जानकारी छ? कति वर्ष लागेको थियो कि कति महिना लागेको थियो कि
खै त्यो चाहिँ त त्यति थाहा भएन, अब लाग्यो होला वर्ष दिन 8-10 महिना त्यस्तै लाग्यो होला।
कतिजना कालीगढहरू बाहिरबाट ल्याएर बनाइएको हो कि कालीगढहरू
कालीगढहरू सबै काठमाडौँ भक्तपुरका हुन् यिनीहरू।
भक्तपुरका नेवारहरू?
यो काठपात सबै भक्तपुरको, यो हनुमान ढोका स्टाइलको बनाएको अरे हाम्रो जिजूले।
हजुर हजुर। अनि त्यतिखेर राणा शासन थियो, राणाहरूबाट यो घर बनाउन अवरोधहरू आयो आएन भन्ने विषयमा केही जानकारी छ?
इख्तियारहरू नै छ त्यो गर्ने, यो पक्की झिङ्गुटीवालको घर बनाउनु पाऊँ भन्ने सनदहरू नै छन्, त्यतिखेरको राणाहरूले दिएको सनदहरू नै छन्।
हजुर। ए
बनाउनु पाउँछौ बनाऊ भन्ने उहरू इजाजत पत्रहरू पनि भेटिन्छन् कता कता।
ए, यहाँ छ अझै पनि।
हजुर, इजाजत लिएर बनाउनु पर्थ्यो।
अनि हजुर, तपाईँको जिजू जुन यो घर बनाउनुहुन्थ्यो उहाँ चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्थ्यो अरे। उहाँले विभिन्न पुल पुलेसादेखि लिएर पाटी पौवा।
हो, एकदम समाज हो। उहाँ नारायण थान मन्दिर छँदैछ, उहाँले बनाउनुको त्यो धर्मशाला पार्टी पनि ती बजारमै छँदैछ।
हजुर हजुर हजुर
अनि यो ठाडो तल त पहिला त अब पहिला चाहिँ के, अहिले त साधारण यो गाडीहरू जान सक्छ, पक्की बाटो अझै बनिसकेको छैन।
हजुर हजुर
त्यहाँ त खालि लासहरू लानु पर्थ्यो अथवा मानिस आउजाउ घरतिरको बाटो भएर धरान जानु पर्थ्यो। त्यही बाटो भएर सबै मान्छेहरू भारी बोक्नेहरू त्यही बाटो भएर जान्थे।
हजुर
अनि 9 लाग्थ्यो। त्यसरी चाहिँ आवत जावत गर्ने ठुलो बाटो थियो। यो ठाडो बाटो त यहाँसम्मै घाटदेखि यहाँसम्मै उकालो पर्छ। ठाउँ ठाउँमा उहाँले चौताराहरू हिटीहरू बनाउनु भएको, अझै पनि ती हिटीहरू छँदैछन्।
छ।
हिटी चौताराहरू बनाउनु भयो।
हजुर
अनि पानीहरूको व्यवस्था, जहाँ जहाँ पानी छैन त्यहाँ पानी बोकाएरै पनि राखी छाड्नुहुन्थ्यो। अनि त्यहाँ बाटोहारीहरूले पानी खाने गर्थे, तिर्खा मेट्ने गर्थे।
हजुर
त्यस्तो धर्मशालाहरू, पार्टीहरू, चौताराहरू चाहिँ पुर्खाले बनाउनु गएको, त्यसको अवशेषहरू अहिले पनि छँदैछ।
छ। अनि यो घरमा अहिले कति पुस्ता बस्दै हुनुहुन्छ? उहाँको कति जनाति खनातीसम्म भन्ने सुनियो, नाति पनाति?
जिजू, उहाँ जिजूको छोरा महाशेर एक पुस्ता, अनि महाशेरको छोराहरू 9 भए 3 पुस्ता, हामी 4 पुस्ता, 5 पुस्तामा पुगेका छौँ।
5 पुस्ता अहिलेसम्म यो घरले 5 पुस्तासम्म पालिराखेको छ अहिलेसम्म मान्छे बसिरहेको।
अहिले हाम्रो पालामा आएर 5 पुस्ता पुग्यो,
ओहो, 5 पुस्ता। अनि हजुर, ए अहिलेको खनातीसँग चाहिँ 6 पुस्ता भएछ।
6 पुस्ता हो।
6 पुस्ता अझैसम्म यहाँ बस्नु भएको छ यो घरमा।
हजुर
हुन्छ, एकदमै यो घरको विषयमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धन्यवाद छ।
हजुर, तपाईँलाई पनि धन्यवाद मलाई गर्नुभयो।
हस्, ल अब चाहिँ हामी यो घरभित्र प्रवेश गरेर भित्रतर्फको दृश्यहरू हेर्दैछौँ। यो के को काठ होला? यो चाप होला है, सखुवा चाहिँ हो।
सखुवा
यस्तो राम्ररी बुट्टाहरू हालेको छ, यो त धेरै समय लाएर बनेको होला, कति वर्ष लागेको थियो भन्ने विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। ल, भित्र प्रवेश गरौँ अब।
भित्रको भ्यूहरू चाहिँ नजिक होला होइन, यता त यता चाहिँ नजिक।
हजुर, झिक्दा हुन्छ, भित्र हेरौँ न। अब यस्तो ऐतिहासिक घर त भित्र नहेरेर त अर्थै भएन नि। ल है, हामी अब घरभित्र प्रवेश गर्दैछौँ। हेर्नु है, माथिबाट जाँदैछौँ। यो लिस्नु पनि काठको छ यस्तो।
यसरी देख्न सकिन्छ।
भित्रको त्यो घरमा उन्ति छ कि बाहिर बाहिर घरमा
हजुर हस्, ल यहाँ हेर्नु झ्यालहरू यस्तो राम्रो बुट्टा बुट्टा भएको छ। ए टाउकै ठोक्काएँ। ल हेर्नु यो घरको झ्यालको बुट्टाहरू हेर्नु दर्शकवृन्द, कस्तो प्रकृतिको छ।
नाप्तल किन जाने?
एउटै झ्याल बनाउन कति मेहनत कति समय लागेको थियो होला, यस्तो देख्न सकिन्छ।
विश्व जान्छ होला नि।
अहिले चाहिँ हामी यहाँ यो घर कति सालमा बनेको भनेर मिति यहाँ झ्यालमा लेखिएको रहेछ, त्यो हेर्दैछौँ।
यहाँ हेर्नु 1941 है, 1900 साल मिति 1941
1941 साल मिति भनेर यो बुट्टामै लेखिएको रहेछ होइन। 1941 साल मिति 1941 सालमा निर्माण भएको भनेर यो ढोकामा यो झ्यालमै यसरी बुट्टाबाटै बनाइएको छ। यसले चाहिँ के प्रस्ट्याउँछ भने यो 1941मा बनेको हो भन्ने प्रमाण चाहिँ यो है दर्शकवृन्द।
श्री सम्वत 1941 साल मिति चैत्र उदी
मिति चैत्र
दिन दिन जस्तो कि उदी
उदी
उदी, यो चाहिँ रोज रोज
रोज
रोज ए
4 4 शुभम
4 शुभम
भनेपछि 1941 साल चैत महिनामा यो घर बनाउन निर्माण गर्न सुरु गरिएको रहेछ होइन,
सकेको छ होला, सम्पन्न छ
सम्पन्न भएको।
सम्पन्न भएको चाहिँ।
होला।
ए हजुर,
सम्पन्न भएको।
यो घर बनाउने उही हुन्
ए उहाँहरूले चाहिँ यो घर बनाउनु भएको हो। अनि उहाँहरूको नाम चाहिँ के के अरे सर? हाङमा सुतामा,
बोजूको नाम चाहिँ हाङमा सुत्तमा होइन, बाजेको नाम चाहिँ भगिमान सिंह तुम्बाम्फे अथवा पुनाङ भनेर पनि चिनिन्थ्यो उहाँलाई, पुनाङ।
हजुर, ए उहाँ चाहिँ
उहाँ चाहिँ उहाँको छोरा
कृष्णबहादुर नाति।
ए नाति चाहिँ।
नाति नाति।
दर्शकवृन्द, अहिले चाहिँ हामी आदरणीय सर मोहन विक्रम तुम्बाहाम्फेको घरमा आइसकेका छौँ, जसले चाहिँ हामीलाई यो क्षेत्रको भिडियो बनाउनु होला भनेर युकेबाट अनुरोध गर्नुभएको थियो र अहिले हामी उहाँकै घरमा आइसकेका छौँ र उहाँको घर पनि यसरी टाइलको छानो लगाएको पुरानो प्रकृतिकै रहेको देख्न सकिन्छ। अब हामी उहाँको बुवासँग यो म्याङलुङ देवीको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ।
मेरो नाम रामबहादुर तुम्बाहाम्फे लिम्बू हो। मेरो घर अब म्याङलुङ नगरपालिका वार्ड नम्बर 2 मा पर्दछ। म 1996 साल श्रावण 8 गतेको हो। अब यो म्याङलुङ नाम कसरी स्थापित भयो भन्ने सन्दर्भमा करिब करिब 200-400 वर्ष अगाडि नैदेखिको कुरा छ। हाम्रो पुर्खेनी एकजना थिइन्, नाम मलाई आएन। यहाँ तल नागदह भन्ने ठाउँमा घना जङ्गल, यो सर्वत्र यो जङ्गलै जङ्गल भएको अवस्थामा त्यहाँ चाहिँ के अरे दाउरा काट्न गइछिन्। दाउरा काट्न जाँदा अचानक जङ्गलको बिचमा बिरालो म्याउ म्याउ गरेछ। यो घना जङ्गलमा कहाँदेखि यो बिरालो आएर बिरालोको आवाज गर्छ भनेर यसो निहालेर हेर्दा बिरालो देखिनेछन्। र अनि दाउरा काट्ने क्रममा जानुभएको, दाउरा काट्ने सुरु गर्नुभयो। फेरि करायो, यो के भयो यस्तो अचम्म, म जब मेरो काम सुरु गर्छु तब बिरालो कराउँछ, काम छोडेर यसो निहाल्छु बिरालो छैन। अनि यसो हेर्दा त त्यही ढुङ्गो बिरालोको आवाज गरेछ। अनि यही हो कि क्या भनेर खुर्पाले ट्याक्क गर्दा खुन बगेछ। अनि अचम्म भइन्, यो किन यस्तो हो भनेर दाउरा काट्न छोडेर हर्र आएर घरमा आफ्नो परिवारलाई यस्तो यस्तो घटना घट्यो भनेर भन्नुहुँदा, हँ के भन्छे भनेर सबै यसो गाउँघरको जाँदा त नभन्दै खुन बगिराखेको, अनि यो त अचम्म हो भनेर ती यो त देवी प्रकट भएछन्, म्याङलुङ देवी म्याङलुङमाङ प्रकट भएछन् र यहीँ थापना गरौँ भनेर थापना गरेर राखे। त्यो थापना गरेको ठाउँमा अहिले पनि पिपलको बोट छ, त्यहाँ मुनि अडार छ, अडारमा राखेछन्। तर त्यो अलिक फोहोर मैला के भयो, अलिक पछाडि, धेरै पछाडि अलिक बाघले विघ्न बाधा गर्न थालेछ, मान्छे जहाँ पायो टोक्न थालेछ, पशु प्राणीहरू खान थालेछ, टोक्न थालेछ। अनि त्यहाँदेखि हाम्रै पुर्खा नाम चाहिँ उनको निकनेम चाहिँ पुनाहाङ, उनको श्रेष्ठ के अरे चिनाको नाम चाहिँ भगिमान सिंह। उनले यो अहिले म्याङलुङ बजारमा जो बरको बोट छ। त्यो बरको बोटमा त्यहाँ एउटा दानाको बोट पनि थियो भन्थे, हामीले त देख्यौँ न। त्यो दानाको बोटमा धारा पनि थियो अरे। र यी चोखो निधो यही बोटको फेदमा राखौँ भनेर त्यहाँ तलबाट डोलीमा ल्याएर सब गाउँघरका दुनियाँदार उठेर बाजागाजा साथ ल्याएर त्यहाँ थापना गर्नुभयो। त्यतिकैमा यो किमाथाङ, यो चाहिँ के अरे मकालु यतातिर तक्पे गोला सप्पे गोलाकै यही बाटो दार्जिलिङ जाने बाटो रहेछ। अघि ब्रिटिसले दार्जिलिङमा इन्डिया आफ्नो उपनिवेश हुँदाखेरि दार्जिलिङमा उनीहरूको बस्ने जग्गा भएको हुनाले अब यो लिम्बू राईलाई अब तत्कालीन मलाया भन्ने गर्दथे। अब भर्ती केन्द्र पनि त्यहाँ रहेछ र बाटै यही भएको हुनाले त्यो किमाथाङ उता ओलाङचुङ गोलाका, उता तक्पे गोलाका कहाँ कहाँ भोटेहरू पनि उता दार्जिलिङ व्यापारमा गएर आएछन्। आउँदा बाजागाजा साथ त्यहाँ ल्याएर थापना गरेको उनीहरूले सुने। अनि यो किन बाजागाजा गरेको भनेर स्थानीय जनतालाई सोद्धा म्याङलुङमाङ तल नागदहदेखि यता सारेको भनेर भनेछन्। अनि भन्दाखेरि कस्तो छ भनेर यसो हेर्ने जिज्ञासा आएछ र हेरेछन्। हेर्दाखेरि ढुङ्गा, अनि कहाँ यो ढुङ्गा पनि देवी हुन्छ भनेर खुकुरीले प्याट्ट काटेछन्। काट्दाखेरि त्यो प्याक्क फुटेको, अझै फुटेको छँदैछ। अनि त्यहाँदेखि गए। त्यतिखेर त्यहाँ बजार पनि थिएन होला, जङ्गलै जङ्गल। पर गएर अहिले त्यो बाघले कोरेको ढुङ्गा छ पर, त्यो बस स्ट्यान्डदेखि मास्तिर। त्यहाँ पुगेर यसो खाना पकाएर खान सुरु गरेछन्। ती बाघ निस्केर मारेछ तिनजनालाई मारेछ र अनि त्यो ढुङ्गा पनि कपारेछ। र अनि त्यो त अब बाघ थिएन, त्यो त अब देवी थियो। कपारेछ र अल्पियो। अनि त्यो अल्पिएको हुनाले त्यो बाघले कोरेको ढुङ्गा भन्ने अझै भन्ने चलन छँदैछ। र अनि त्यहाँ साल दसैँ छेक फुलपातीको बढाइ गर्ने चलन पनि त्यहाँ छ। योभन्दा आजको मान्छेले पत्याउँदैनन्।
दर्शकवृन्द, आजको भिडियोमा हामीले तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका अन्तर्गत रहेको ऐतिहासिक 141 वर्ष पुगेको घरको दृश्यहरू अवलोकन गर्यौँ। साथै तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारको नामाकरण म्याङलुङ कसरी रहन गयो भन्ने विषयमा पनि केही महत्त्वपूर्ण जानकारीहरू लिइसकेका छौँ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनुहोला। आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।